안녕하세요, नमस्ते। धनगढी इडुपल नेपालद्वारा सञ्चालित अन्ना सरको कोरियन क्लासमा यहाँहरूलाई आज पनि सदाझै हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी नेक्स्ट डेको भिडियो लिएर तपाईको माझमा आइसकेका छौँ। आज हामी रहेका छौँ डे 7 मा। आजसम्म हामीले कोरियन वर्णमालामा रहेका स्वर, व्यञ्जन, आधारभूत स्वर, मिश्रित स्वर, आधारभूत व्यञ्जन, मिश्रित व्यञ्जनलाई सिक्यौँ र साथै एक स्वर र व्यञ्जनलाई पनि जोडेर कस्तो खालको उच्चारण आउँछ त्यो कुरा पनि हामीले सिकिसक्यौँ। आज हामी चाहिँ कोरियन, मैले तपाईलाई अस्ति पनि भनेको थिएँ, के छ त कोरियन भाषाको व्यञ्जनहरू 19वटा व्यञ्जनहरू छन् र त्यसमध्येमा चाहिँ केही व्यञ्जनहरूको सिङ्गल उच्चारण हुन्छ भने कुनै व्यञ्जनको डबल उच्चारण हुन्छ, कुनै व्यञ्जनको त्रिपल उच्चारण हुन्छ। कुनै भन्नुको मतलब कुनै व्यञ्जनको एउटा उच्चारण, कुनै व्यञ्जनको दुईटा उच्चारण, कुनै व्यञ्जनको तीनटासम्म उच्चारण हुने गर्दछ है। अब हामीलाई यसलाई चाहिँ हामी नियममा यी व्यञ्जनहरूको कति बेला कुन उच्चारण हुन्छ भन्ने कुरा हामी पढ्नेछौँ। नियममा पनि के छ त आधारभूत उच्चारणका नियमहरू र विशेष उच्चारणका नियमहरू छन्। आधारभूत नियम भनेको 1 र 2, जसले चाहिँ कोरियन भाषामा 60-70% कभर गर्छ भने स्पेसल नियमहरू छन्। स्पेसल नियम भनेको एउटा व्यञ्जनसँग अर्को व्यञ्जन क्रस हुँदाखेरि, एक आपसमा ठोक्किँदाखेरि चाहिँ कस्तो खालको ध्वनि आउँछ भन्ने स्पेसल नियमहरू छन्, विशेष नियमहरू, यिनीहरूलाई पनि हामी कभर गर्नेछौँ है त। ल, अनि धनगढी आसपास नजिकै बस्नुहुन्छ भनेपछि इडुबल नेपालमा आएर भौतिक कक्षा लिएर तपाईँ अन्ना सरको गाइडेन्समा कोरियन भाषाको लाभ उठाउन सक्नुहुन्छ भनेपछि अनि युट्युब च्यानल मार्फत तपाईँ हेर्दै हुनुहुन्छ भने अवश्य पनि है च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है त। तपाईँबाट आशाको अपेक्षाको कुरा त्यो नै हो है त। ल, धेरै कुरा नगरी हामी आजको विषय सुरु गर्न चाहन्छौँ। ल, अलिकता एउटा यहाँनिर लेसन 7 मा छ, सामान्य उच्चारण तालिका छ। मैले चाहिँ 1 र 2 है, 1 र 2 लाई चाहिँ आधारभूत उच्चारणमा राखेको छु। किन जसले चाहिँ कोरियन भाषालाई 60-70% कभर गर्छ है। यो 1 र 2 नम्बर नियम तपाईले अरू नियमलाई चाहिँ तपाईले वर्ड मिनिङको थ्रु याद गर्यो भने पनि कोरियन भाषामा थोरै अगाडिसम्म पुग्न सकिन्छ भने 1 र 2 नम्बर नियम, जुन नियम आज हामी पढ्छौँ त्यो 1 र 2 नम्बर नियमलाई तपाईले राम्रोसँग याद गर्नु भएन, वर्ड मिनिङहरू याद गर्नु भएन, त्यो नियम याद गर्नु भएन भने कोरियन भाषा तपाईको लागि एकदमै गाह्रो रहनेछ है। त्यो भएर चाहिँ 1 र 2 नम्बर नियमलाई स्पेसल्ली रूपमा तपाईहरूले चाहिँ यसलाई चाहिँ ध्यान दिएर मेहनतको साथमा याद गर्नुपर्ने हुन्छ है त। ल, अब यसमा ल यो उच्चारणलाई चाहिँ आधा आधा गरेर हेरौँ। यसमा मिश्रित व्यञ्जनलाई एकछिन पछि हेरौँला है, अलिकता सानो देखियो हैन। ल ठिक छ, अब हामी चिन्छौँ यति त। के छ त व्यञ्जन, व्यञ्जन भन्ने कुरा यहाँ तल राखिएको छ अनि शब्दको सुरु, त्यस्तै शब्दको बीच वा पछाडि भइहाल्यो, त्यस्तै शब्दको फाछिममा अथवा तल झुन्डिँदाखेरि। अब यो चाहिँ यहाँनिर पहिला यो बुझौँ, यी व्यञ्जनहरू यहाँ छन् ग न द र म ब स अ ज छ ख थ फ ह भन्ने यहाँ चाहिँ हामीहरूका 14वटा आधारभूत व्यञ्जन छन्। यिनीहरूको सबैको चाहिँ यहाँनिर हेर्दाखेरि सबै हामीले चाहिँ के पढेका थियौँ त, जुन दिन हामीहरूले ग न द र म भन्ने सिरियल पढेका थियौँ, यो सिरियल चाहिँ बिचमा छ, हेर्नु है। यो हसम्मको सिरियल चाहिँ हामीले याद गरेको सिरियल चाहिँ यहाँ बिचमा छ। यसैलाई नै हामी ओरिजिनल उच्चारण भनेर भन्छौँ है। ORIGINAL original उच्चारण, यसलाई चाहिँ हामी ओरिजिनल उच्चारण भनेर भन्छौँ है त। अनि जो यो शब्दको सुरुमा आउँदाखेरि चाहिँ फेरि पाँचवटा व्यञ्जन, कतिवटा व्यञ्जन, पाँचवटा व्यञ्जनमा प्रभाव पर्छ। त्यो के के हुन्? जुन व्यञ्जनबाट मिश्रित स्वर, मिश्रित व्यञ्जन बनेका थिए हैन, जुन व्यञ्जनबाट मिश्रित व्यञ्जन बनेका थिए ती व्यञ्जनहरू यहाँ चाहिँ शब्दको सुरुमा आउँदाखेरि चाहिँ प्रभाव पर्छ है। ती प्रभाव पर्ने के के त, एउटा ग अनि द अनि ब अनि ज। अब स चाहिँ डबल स को स नै हुन्छ, एउटा यसमा अर्को व्यञ्जन छ, नयाँ एक्स्ट्रा व्यञ्जन र भन्ने छ। यिनीहरू व्यञ्जन, यी पाँचवटा व्यञ्जन चाहिँ शब्दको सुरुमा आउँदाखेरि उच्चारण परिवर्तन हुने भयो। अब शब्दको सुरुमा आउँदाखेरि उच्चारण परिवर्तन हुने भनेको के छ त? यो ग चाहिँ शब्दको सुरुमा आउँदाखेरि ख हुने भयो, अब बीचमा जाँदाखेरि ओरिजिनल उच्चारण जुन हामीले याद गरेका छौँ ग नै हुने भयो, अनि यो तल फाछिममा जाँदाखेरि फेरि क भइदिने भयो। भन्नुको मतलब यो एउटा यो व्यञ्जनको चाहिँ तीनवटा उच्चारण आउने भयो। के के? ग द ब ज। के के? ग द ब ज। चारवटा व्यञ्जनको चाहिँ कोरियन भाषामा तीनटा उच्चारण आउँछ है। चारवटा होइन, पाँचवटा, चारवटा व्यञ्जनको चाहिँ शब्द यो कोरियन भाषामा तीनटा उच्चारण आउँछन्। के के हुन् त तिनीहरू? ग द ब ज। ग द ब जबाट हामीले के बनाएका थियौँ फेरि? मिश्रित व्यञ्जन, डबल ग को क, डबल द को त, डबल ब को प, डबल ज को च, अनि एउटा थियो डबल स को स है। ल ए त्यो भएर चाहिँ यसको चाहिँ बन्यो। अब यो चाहिँ फाछिम अथवा तल भन्नुको कारण के हो त? जस्तै नेपालीमा हामी खुट्टा लेखेको छौँ नि हैन, यसरी। अब यो तल यो आधा ट तल झुन्डियो, यसलाई नै फाछिम भनेको हो। यसलाई नै के भनेको हो त? फाछिम भन्छ है। यसलाई नै कोरियन भाषामा यसलाई फाछिम भन्छ। अब नेपालीमा त हामीहरूको अप्सन छ यसमा चाहिँ लेख्नलाई यसरी आधा ट काटेर। नेपालीको त खुट्टा काट्ने चलन धेरै छ अगाडि बढ्नेको लागि, जसको लागि पनि हैन, भाषामै खुट्टा काट्न सकिन्छ भनेपछि त अब परिस्थिति त्यस्तो भइहाल्छ हैन। ल जे भए पनि हामी त्यो एउटा मजाकको कुरा थियो है त। यसरी चाहिँ हामी त्यो आधा झुन्डिएको जो आधा उच्चारण हुने व्यञ्जन छ यसरी हामी तल पनि झुन्डाएर लेख्न सक्छौँ। कोरियन भाषामा यसरी खुट्टा काटेर लेख्ने चलन छैन। कोरियन भाषामा आधा उच्चारण गर्नुपर्ने व्यञ्जनलाई तलै झुन्डाएर लेखिन्छ के हो, त्यसैलाई नै फाछिम भनिन्छ है त। हो, अब यो फाछिमको कन्डिसनमा गएपछि क उच्चारण हुने रहेछ, यो ग चाहिँ अनि शब्दको सुरुमा आउँदाखेरि ख हुने रहेछ है। ल जस्तै यो के हो त? यो खा गा। अब यो चाहिँ शब्दको सुरुमा आयो अनि यहाँ बिच वा पछाडि भनेको थियो, यो बिच भयो, यो पछाडि भयो, तल झुन्डिया कन्डिसन यो तिनटा अक्षरमा चाहिँ छैन, तर यसको चाहिँ शब्दको सुरु भयो नि त। यो चाहिँ शब्दको सुरु भयो भने चाहिँ यसलाई ख, खसँग आ जोडियो भने खा। अब यो बिचमा गयो, बिचमा हामी यो दुईटालाई ओरिजिनल उच्चारण नै गर्ने भयो, गा गा, यस्तो खालको उच्चारण आउने भयो के हो त। कोरियन भाषामा चाहिँ त्यो भएर यो चार्टलाई पनि बुझ्नु होला, यही चार्टलाई हामी नियमको थ्रुबाट पनि पढ्नेछौँ। ल अब चाहिँ हामी सर्ट रूपमा हेर्छौँ। यो नमा चाहिँ काहीँ केही परिवर्तन भएर यसको चाहिँ सुरुमा पनि न, बिचमा पनि न, पछाडि पनि न, यसको एउटै उच्चारण आयो, यसको तिनवटा उच्चारण आयो हैन। त्यस्तै द को चाहिँ यसको पनि ग द ब ज, के के? ग द ब ज, ग द ब ज है। ग द ब ज को कोरियन भाषामा तिनवटा उच्चारण आउँछन्। के के आउँछन्? तिनवटा उच्चारण आउँछन्। अनि न र म को के के को? न र म को एउटा मात्रै उच्चारण आउँछन्, बचेका अरू जम्मै व्यञ्जनको दुईटा उच्चारण आउँछन्। बाँकी सबैको के हो त? बाँकी सबैको दुईटा उच्चारण आउने गर्छ है त। यसरी बुझे पनि भइहाल्यो है त। ल अब हेरौँ the, the चाहिँ शब्दको सुरुमा आयो थ, बिचमा गयो द, तल झऱ्यो त, तिनवटा उच्चारण यसको पनि आयो। त्यस्तै र को चाहिँ के भयो त? शब्दको सुरुमा आयो ल, फाछिममा तल झुन्डियो ल, तर बिचमा हुँदाखेरि र भयो, यसको दुईटा उच्चारण आयो। यो के हो त? आधारभूत उच्चारण तालिका मात्र हो, विशेष उच्चारण तालिका चाहिँ यहाँ छैन है। आधारभूत जसले चाहिँ तपाईँको अहिले हामी नियम number wise, serial wise, number wise पढ्छौँ, त्यसमा 1 र 2 नम्बरलाई यसले कभर गर्छ, अरू धेरैलाई कभर गर्दैन। जसले कोरियन भाषामा 60-70% कभर गर्छ त्यो 1 र 2 नम्बर नियमले है। त्यो भएर यो एकदमै इम्पोर्टेन्ट छ। तपाईँले चाहिँ एकदम मेहनतको साथमा यो 1 र 2 नम्बर नियम तपाईँले बुझेन भने कोरियन भाषा पनि गाह्रो हुँदै जान्छ है। ल त्यस्तै म को चाहिँ शब्दको सुरु म, बिचमा म, अनि तल झुन्डियो फाछिममा गए पनि म, न र म को चाहिँ एउटै उच्चारण आउने भयो है। त्यस्तै ब को चाहिँ यो ब भन्ने व्यञ्जनको चाहिँ शब्दको सुरुमा आयो फ, बिचमा गयो ब, तल झुन्डियो प, तिनवटा उच्चारण आयो हैन। त्यस्तै स, स चाहिँ शब्दको सुरुमा आयो स, बिचमा गयो स, अनि फाछिममा झुन्डिएपछि त आयो, यसको दुईटा उच्चारण आयो हैन। ए ल त्यस्तै अर्को यो मैले के भनेको थिएँ, अ भनेर हामीले पढाएको थियौँ, मैले कुनै ध्वनि हुँदैन भनेको थिएँ। शब्दको सुरुमा आउँदाखेरि जुन स्वर लाग्यो त्यही उच्चारण, शब्दको बिचमा गयो जुन स्वर लाग्यो त्यही उच्चारण, तर चाहिँ तल झुन्डियो फाछिममा गयो भने चाहिँ ङ हुने भयो, यसको अब एउटा भन्ने कि दुईटा भन्ने, अब यसरी बुझौँ है। एउटा चाहिँ जुन स्वर छ त्यही, दोस्रो चाहिँ फाछिममा गयो ङ भइहाल्यो, दुईटा उच्चारण मानिदिउँ है नि त। ए ज, ज शब्दको सुरुमा आयो छ, बीचमा गयो ज, तल झुन्डियो त, यसको पनि तीनटा उच्चारण आयो हैन। त्यस्तै छ, छ को फेरि के हुने भयो त? अनि शब्दको सुरुमा आयो छ, बीचमा गयो छ, तल झुन्डियो त, दुईटा उच्चारण आयो। त्यस्तै ख चाहिँ शब्दको सुरुमा आयो ख, बीचमा गयो ख, तल झुन्डियो क, यसको पनि दुईटा उच्चारण आयो। कतिवटा? दुईटा, ख र क हैन। थ को पनि शब्दको सुरुमा थ, बीचमा थ, तल झुन्डियो त, यसको पनि दुईटा उच्चारण आयो हैन। अनि फ, फ चाहिँ के भयो त? शब्दको सुरुमा आयो फ, बीचमा गयो फ, तल झुन्डियो प, अब यसको पनि के भयो त? दुईटा उच्चारण आयो। अब यहाँ चाहिँ के हुने भयो त? ह, ह पनि के छ त? शब्दको सुरुमा आयो ह, बीचमा गयो ह, तल झुन्डियो त अथवा साइलेन्ट, यसको पनि दुईटा उच्चारण आउने भयो होला। यसरी चाहिँ यसलाई चाहिँ तपाईँ यो चार्ट तालिकालाई पनि यसरी बुझेर हेरिहाल्नु होला है त। ल ल हामी मिश्रित व्यञ्जनमा हेर्छौँ। मिश्रित व्यञ्जनमा हेर्दाखेरि मिश्रित व्यञ्जनमा थोरै फरक छ है। मिश्रित व्यञ्जनमा चाहिँ के छ त? यहाँदेखि हामीहरूका मिश्रित व्यञ्जन भइहाले है। मिश्रित व्यञ्जनमा हेर्दाखेरि थोरै फरक चाहिँ छ है। ल मिश्रित व्यञ्जनमा के फरक छ भन्दाखेरि यहाँदेखि मिश्रित व्यञ्जन हामीहरूका पाँचवटा भइहाले। ल यो पाँचवटा मिश्रित व्यञ्जन के केबाट बनिएको छ त? यो चाहिँ गबाट बनेको मिश्रित व्यञ्जन भयो, यो दबाट, यो बबाट अनि यो जबाट। यी ग द ब ज, यो ग द ब ज एकदम इम्पोर्टेन्ट छ। यसैको तीनटा उच्चारण पनि आउँछन्, यसैका मिश्रित व्यञ्जन पनि बन्छन् है। अनि एउटा अर्को छ स, यो यसको त के हो त? मिश्रित व्यञ्जन चाहिँ बन्छ, तीनटा उच्चारण चाहिँ आउँदैन, त्यस्तो छ कुरोकानी है। ल एउटा यो अलगबाट स भइहाल्यो है त। ल अब यो ग, यो ग ज डबल ग को क भन्यो भने शब्दको सुरुमा आउँदाखेरि सिङ्गल खालको क हुने भयो, क भइहाल्यो भयो हैन। जस्तै अनि यो शब्दको बीचमा आउँदाखेरि फेरि के हुने भयो? डेढवटा क, आधा क र क उच्चारण गर्नु पर्यो हामीले है। अनि यो डबल the अनि फाछिममा तल झुन्डियो क, यसको दुईटा उच्चारण आइहाल्यो हैन। अब यहाँ दुईटा भन्ने कि तीनटा भन्ने, शब्दको सुरुमा आउँदाखेरि सिङ्गल क, बीचमा गयो डबल डेढवटा क, अनि तल झुन्डियो क भइहाल्यो है। त्यस्तै द, यो तलाई चाहिँ शब्दको सुरुमा आउँदाखेरि सिङ्गल त, बीचमा जाँदाखेरि यसरी डेढवटा त, एउटा आधा त अनि त्यससँगै लगत्तै आधा त, यसरी उच्चारण गर्नु पर्यो हैन। अनि यो फाछिममा फेरि यो आउँदैन, तल झुन्डिएर यो आउँदैन। त्यस्तै डबल ब को प, शब्दको सुरुमा आउँदा प भइहाल्यो, बीचमा आउँदाखेरि डेढवटा प, अनि यो पनि फाछिममा आउँदैन है। अब डबल ज, डबल ज को च हुने भयो, शब्दको सुरुमा च, बीचमा गयो भने डेढवटा च, आधा च र एउटा पूर्ण च उच्चारण गर्नु पर्यो। यसरी आउने भयो भने फाछिममा यो पनि तल झुन्डिएर यो पनि आउँदैन। भनेपछि 19वटा व्यञ्जनमा 3वटा व्यञ्जन त तल नझुन्डिने रहेछ, बाँकी सबै झुन्डिने रहेछन् है। ल यो स शब्दको सुरुमा आयो स, बीचमा गयो डेढवटा स, यसरी डेढवटा स बनाइहाल्यौँ। फाछिममा तल झुन्डियो भने त हुने भयो। यसरी यसको पनि दुईटा तिनवटा उच्चारण हुने भए है। ल यति हामीले यो तालिकालाई पनि तपाईँ हेर्नुहोला, तालिकालाई पनि बुझ्ने कोसिस गर्नुहोला। यही कुरालाई हामी 1 र 2 नम्बर नियममा तल पढ्ने कोसिस गर्छौँ है त। ल आजको च्याप्टर हामीहरूको यही तालिकालाई पढ्ने च्याप्टर हो। आज हामीले पहिला तालिकालाई हेऱ्यौँ, तालिकाबाट बुझ्यौँ थोरै, भनेपछि अब यही तालिकालाई नियमको मार्फतबाट बुझ्ने कोसिस गर्छौँ है त। ल योलाई चाहिँ यहाँ हेर्नुहोला, यहाँ हामीले ल आधारभूत उच्चारण खिबोन फारम भन्छ। आधारभूत उच्चारण, आधारभूत उच्चारण के रहेछ त यहाँनिर चाहिँ हेर्दाखेरि फेरि आइहाल्यो ग द ब ज, के के आइहाल्यो? ग द ब ज हैन। भन्नुको मतलब मैले कोरियन भाषामा ग द ब ज अनि एउटा स पनि छ है, त्यो स चाहिँ थोरै अलिकता साइडमा राखेर, तर ग द ब ज चारवटा व्यञ्जनको कोरियन भाषामा तीनटा उच्चारण हुन्छन्। यसरी बुझ्नु, शब्दको सुरुमा अलग, बीचमा अलग, तल झुन्डियो भने अलग उच्चारण हुन्छन्।
त आज चाहिँ हामी शब्दको सुरुमा आएको कन्डिसनलाई हेर्छौँ। आज शब्दको सुरुमा र बीचमा आएको दुईटा कन्डिसनलाई हेर्छौँ भने तल झुन्डिएको कन्डिसनलाई नियम नम्बर 2 मा हेर्छौँ है। ल ल के भन्छ त खिबोन फारुम आधारभूत उच्चारण है। आधारभूत उच्चारण केमा छ के त 1 नम्बर नियम है। 1 नम्बर नियम मोस्ट इम्पोर्टेन्ट। 1 र 2 नम्बर नियम आधारभूत उच्चारण। आधारभूत जस्तो तपाईले पहिलो दिनमा आधारभूत स्वर सिक्नुभयो, कति काम लाग्यो तपाईलाई? मिश्रित स्वर सिक्न पनि काम लाग्यो हैन, अनि व्यञ्जनमा जोड्न पनि काम लाग्यो। त्यस्तै यो आधारभूत उच्चारण हो, यसले चाहिँ तपाईको कोरियन भाषामा 60-70% कभर गर्छ है। 60-70 को 1 र 2 नम्बर। अहिले हामी 1 नम्बर नियममा पढिरहेछौँ। 1 नम्बर नियममा हामीहरूको स्पेसल्ली रूपमा चारवटा व्यञ्जन छन्, ग द ब ज। यो ग द ब ज है, ग द ब ज। अब यो ग द एक एक व्यञ्जनलाई हामी यहाँ थोरै उदाहरणको साथमा पढ्छौँ। ल के भन्छ त यदि शब्दको सुरुमा, के को सुरुमा, शब्दको सुरुमा ग द ब ज, के ग द ब ज, यदि शब्दको सुरुमा ग द ब ज आएमा ग द ब ज को उच्चारण, के को उच्चारण, ग द ब ज को उच्चारण परिवर्तन भएर ख थ फ छ मा गरिन्छ, तर बीच वा अन्तिममा आउँदा चाहिँ उच्चारण परिवर्तन हुँदैन। कहाँ कहाँ भन्नु खोजेको नियमलाई पहिला बुझौँ, तलको कुरा त पछि बुझ्नु छँदैछ, यसलाई त वर्ड मिनिङ पनि याद गर्छौँ हामी होइन। अब के भन्छ, अब तपाईँले यहाँ आउँदाखेरि थोरै कन्फ्युजन चाहिँ आउन सक्छ है। कन्फ्युजन के आउन सक्छ, यो गलाई चाहिँ है, यो ग द ब ज है। अब यो शब्दको सुरुमा आउँदाखेरि यो गलाई ख उच्चारण गर्ने रे, दलाई थ उच्चारण गर्ने, बलाई फ उच्चारण गर्ने, जलाई छ उच्चारण गर्ने है। ए भन्छ यसले। अब हामीसँग त यो ग द ब ज को ख थ फ छ हुने भयो। अब शब्दको बिचमा गए मात्र यसको उच्चारण ग द ब ज हुने भयो। कहाँ गएपछि ग द ब ज हुने हो? शब्दको बिचमा गएपछि ग द हैन, ग द ब ज है। ल यति छ। एउटा हामीहरूसँग अर्को छ है, ख थ फ अनि छ। यसलाई हामी ख थ फ अनि छ भन्छौँ हैन। हामीसँग त अब दुईटा ख थ फ छ भए यो कुराले चाहिँ कन्फ्युज बनाउन सक्छ है त। तर चाहिँ अब के हो भन्दाखेरि यो दुईटामा पनि जस्तो हामीले अस्ति स्वर मिश्रित स्वर पढ्दाखेरि यस्तो ए, यस्तो ए, यस्तो ए अनि यस्तो ए पढेका थियौँ कि थिएनौँ? अब मैले के भनेको थिएँ, यो चाहिँ अलि छोटो उच्चारण हुन्छ, यो अलि लामो हुन्छ, यो चाहिँ यस्तो खालको ए, अब लेख्दाखेरि अलि छुट्याउँदाखेरि यस्तो ए, जसरी ए लेखे पनि यो अलि चाहिँ छोटो उच्चारण हुन्छ भने, अलि सर्ट उच्चारण हुन्छ भने यो चाहिँ अलिकता लङ उच्चारण हुन्छ हैन। ए यस्तो हुने भयो, ए हुने भयो हैन। यो पनि त्यस्तै हो, यो चाहिँ अलि छोटो छिटो उच्चारण हुने होला। ख मुखबाट हावा पनि धेरै आउने भयो, छिटो उच्चारण हुने भयो भने यो मुखबाट हावा कम आउने भयो, अलि ढिलो खालको उच्चारण हुने हो। यो कुरा चाहिँ यो दुईटा बिचमा फरक छ है। यसलाई चाहिँ ख भनिन्छ भने यो ख ख यस्तो हावा मुखबाट धेरै निकाल्नु पर्यो अनि छिटो उच्चारण गर्नु पर्यो। यसलाई चाहिँ मुखबाट हावा अलि कम निकाल्नु पर्यो, अलि बिस्तारै उच्चारण गर्नु पर्यो यसको तुलनामा फेरि है। अब ख भनेर यसरी बिस्तारै बोल्ने होइन, अब बोल्ने त नर्मल रूपमा बोल्ने हो, तर यसलाई नर्मल भन्दा अलि छिटो यसलाई बोलिदिनु पर्यो। यो ख भयो भने ख ख यस्तो हावा धेरै निकालेर बोल्नु पर्यो यसलाई चाहिँ है। अनि दोस्रो कुरा छुट्याउनलाई चाहिँ के भन्ने त, अब यो चाहिँ ओरिजिनल ख थ फ छ हो है। किन ओरिजिनल हो त भन्दाखेरि यो शब्दको सुरुमा आए पनि परिवर्तन भएन, बिचमा गए पनि परिवर्तन भएन है, त्यो भएर ओरिजिनल भयो। अब यो चाहिँ ग द ब ज को के भयो त, शब्दको सुरुमा आयो ख थ फ छ भयो, बिचमा गयो ग द ब ज भइदियो, त्यो भएर यसले स्थान अनुसार आफ्नो चाहिँ उच्चारण चेन्ज गरिरहेछ भने यसलाई हामी डुप्लिकेट ख थ फ छ भनेर बुझ्छौँ। कसरी बुझ्छौँ त, यसलाई चाहिँ हामी डुप्लिकेट ख थ फ छ भनेर बुझ्छौँ। यसलाई चाहिँ हामी के त DUBLICATE duplicate ख थ फ छ भनेर यसलाई बुझ्छौँ है त। ल यस्तो छ। अब चाहिँ यसमा चाहिँ यो नियमले भन्नु, हामीले त यहाँनिर नियमले भन्न खोजेको कुरा त यहाँसम्म आउँदाखेरि यदि शब्दको सुरुमा ग द ब ज आएमा ग द ब ज को उच्चारण परिवर्तन भएर यो ग द ब ज को उच्चारण, यो ग द ब ज को उच्चारण परिवर्तन भएर ख थ फ छ, ख थ फ छ मा गरिन्छ रे, ख थ फ छ गरिन्छ। तर के त बीच वा अन्तिममा, कहाँ चाहिँ बीच वा अन्तिममा, तलको कुरा भएको छैन है, आज तलको कुरा छैन, तलको लागि नियम नम्बर 2 छ। आज चाहिँ बीच र पछाडि। अब यो बीच र पछाडि भनेको के हो त, यो ग शब्दको सुरुमा आयो, अर्को ग शब्दको सुरुमा आयो, अर्को ग शब्द। अब जहिले पनि दुई अक्षरको त एउटा शब्द हुन सक्दैन, कहिले 3 अक्षर कहिले 4 अक्षर हैन, यसरी हुन सक्छ भने शब्दको सुरुको एक कन्डिसन भयो, शब्दको बीचको एक कन्डिसन भयो, शब्दको पछाडिको चाहिँ एउटा कन्डिसन भयो हैन, यसरी बुझेको है, बीच वा पछाडि भनेको त्यो हो। ल अब यसरी बीच वा कहाँ चाहिँ बीच वा अन्तिममा अथवा बीच वा पछाडिमा आउँदा चाहिँ उच्चारणमा परिवर्तन हुँदैन। भन्नुको मतलब यहाँनिर यो सुरुको वालाको मात्र परिवर्तन भयो, यो बीच र पछाडिको चाहिँ कुनै परिवर्तन हुने भएन। जुन तपाईँले ग द ब ज को सिरियलमा याद गर्नुभएको छ त्यही उच्चारण हुने भयो भनेर भन्छ है त। ल अब थोरै यहाँनिर उदाहरणमा हेरिदिउँ। ल यो गलाई हेरिदिउँ है। यो ग चाहिँ शब्दको सुरुमा आयो आ भन्ने स्वरसँग यसरी आयो रे, यसरी आयो भने ल यो ख, यो खलाई पनि सँगै कभर गरिदिउँ, यसरी यसरी आयो भने अब यहाँनिर हुँदाखेरि के हुने, यो ग शब्दको सुरुमा आयो भने, यो ग चाहिँ शब्दको सुरुमा आयो भने के उच्चारण हुनु पर्यो, ख उच्चारण हुनु पर्यो। हामीले खसँग आ जोड्नु पर्यो। के गर्नु हो, खसँग आ जोड्यो भने खा, यो बीच र पछाडिकोमा कुनै परिवर्तन आएन, गा गा, खा गा गा यस्तो उच्चारण आयो है। अनि यो शब्दको सुरुमा आए पनि त्यही, बीचमा आए पनि त्यही, पछाडि गए पनि त्यही, यसमा कुनै परिवर्तन भएन है। यो चाहिँ खा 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 यस्तो तिनटै खा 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 उच्चारण आयो हैन। तर अलिकता खा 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 हावा धेरै आउनु पर्यो, मुखबाट अलि छिटो बोल्ने कोसिस गर्नु पर्यो यसको तुलनामा है त। त्यति चाहिँ फरक छ। त्यो भएर त्यसलाई ओरिजिनल ख थ फ छ मान्ने, यसलाई डुप्लिकेट ख थ फ छ मान्ने। किनभने अब दुई दुईटा ख थ फ छ भनेपछि त अलिकता फरक चाहिँ हुन्छ नै हैन। ल त्यस्तै दलाई हेरौँ। यो द चाहिँ शब्दको सुरुमा आयो, यसरी चाहिँ तिनवटा अक्षरको एउटा शब्द बन्यो। यो द चाहिँ शब्दको सुरुमा आउँदाखेरि हामीले थ उच्चारण गर्नु पर्यो। थसँग आ जोडियो था, थसँग आ जोडियो भने के हुन्छ, था। हामीले जुन चाहिँ प्र्याक्टिस गरेका थियौँ त्यही कुरा यहाँ आइरहेछ हैन। थ प्लस आ, आधा थ प्लस आ, आधा थ प्लस आ इक्वल टु था। अनि तर यो शब्दको सुरुमा आएको कारणले थ भयो। अब यो बीचको पछाडि त कुनै परिवर्तन हुने भएन, यो चाहिँ हामीले ग द ब ज हो। अनि था दा दा भन्नु पर्यो। के भन्नु पर्यो, था दा दा यस्तो भयो है। अब यो चाहिँ शब्दको सुरुमा आओस्, बीचमा जाओस्, जहाँ पनि जाओस्, यसरी जहाँ जहाँ गए पनि अनि यो चाहिँ था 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 नै हुने भयो, यसमा कुनै परिवर्तन भएन है। त्यो भएर ओरिजिनल भइहाल्यो, त्यो कहीँ पर्यो, खालि ग द ब ज को मात्र हो है त। ल त्यस्तै ब शब्दको सुरुमा आयो, अनि त्यसपछि बीचमा आयो, त्यसपछि पछाडि अथवा अन्तिममा आयो। अब यसलाई के भन्नु पर्यो, ब शब्दको सुरुमा आउँदाखेरि हामीले के उच्चारण गर्नु पर्यो, फ। बलाई चाहिँ फ उच्चारण गर्नु पर्यो भने फसँग आधा फसँग आ जोडियो भने के हुने भयो, फा। अनि बसँग आ जोडियो बा, अनि बसँग आ जोडियो बा, यस्तो फा बा बा यस्तो खालको उच्चारण आउने भयो है त। ल त्यस्तै अर्को छ ज। अब जसँग आ जोडियो, जसँग आ जोडियो, जसँग आ जोडियो, तर कन्डिसन के भयो त, यो ज चाहिँ शब्दको सुरुमा आयो, यो ओरिजिनल छ होला होइन, यस्तो होला, डुप्लिकेट छ। अनि यो ज चाहिँ शब्दको सुरुमा आयो भने हामीले के उच्चारण गर्नुपर्ने रहेछ त, छ है। अनि छसँग आ जोडियो भने के हुने भयो, छा। अनि जसँग आ जोडियो जा, जसँग आ जोडियो जा, यस्तो छा जा जा यस्तो खालको उच्चारण हुने भयो है। ए ल यो कुरालाई बुझ्यो भने अब यही कुरालाई चाहिँ यहाँ अब यहाँ खाली ठाउँ हामीले भर्नुपर्छ। खाली ठाउँ भर्ने काम तपाईँको हुन्छ है, अनि चेक गर्ने काम पनि तपाईँको आफै। अब घरमा आफ्नो के हो त, आफूले चाहिँ गर्ने, आफूले चेक गर्ने। मैले यहाँ तपाईँलाई चाहिँ केही कुराहरू राखिदिएको छु, त्यसलाई चाहिँ म सल्भ गरेर दिन्छु। फर्स्टमा चाहिँ केही तपाईलाई टिप्सहरू दिन्छु गर्ने। घरमा तपाईलाई यो किताब चाहिएको छ भनेपछि तल स्क्रिनमा चाहिँ व्हाट्सएप नम्बर र साथै इडुपलको अफिस नम्बर पनि छ, तपाईले त्यसमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ आफ्नो एड्रेसको साथमा। त्यसमा चाहिँ आफ्नो चाहिँ नाम एड्रेस लेखेर तपाई पठाउन सक्नुहुन्छ हैन। तपाईलाई हामी कन्ट्याक्ट गर्नेछौँ र डेलिभरीको थ्रुबाट यो किताबलाई चाहिँ तपाई सामु पुगाउनेछौँ है त। ल हामी अब अगाडि हेर्छौँ। बुझ्यौँ नि त, यति त हामीले बुझ्यौँ। के बुझ्यौँ त? ग द ब ज शब्दको सुरुमा आउँदा, केमा आउँदा? ग द ब ज शब्दको सुरुमा आउँदा उच्चारण ख थ फ छ गरिन्छ अरे है। ल हामीले पहिला जहिले पनि नियममा या नेपालीमा लेखेको कुरालाई पहिला बुझ्ने कोसिस गर्ने हैन। यो कुरा इम्पोर्टेन्ट हो, मेन कुरा भनेको यही हो है। यो कुरालाई यदि शब्दको सुरुमा ग द ब ज आएमा ग द ब ज को उच्चारण परिवर्तन भएर ख थ फ छ मा गरिन्छ, तर बीच वा अन्तिममा आउँदा चाहिँ उच्चारणमा कुनै परिवर्तन हुँदैन भनेर भन्छ है। ल ए खाली ठाउँ भर्नुहोस्। अब चाहिँ हामी यो ग द ब जलाई एक एक व्यञ्जन गरी सबैलाई के के उदाहरणको साथमा यहाँ हेर्छौँ। अब पालो आयो ग को है, ए ग, अब ग को पालो आयो। ल ए ग को पालो आयो। ग शब्दको सुरुमा आउँदाखेरि ख, बीचमा जाँदाखेरि ग है। शब्दको सुरुमा ग, बीचमा जाँदाखेरि, अरे शब्दको सुरुमा आउँदा ख, बीचमा जाँदा ग है। ए ख, ख, अब यो ग शब्दको सुरुमा आयो, यो भनेको एउटा शब्द हो। यो शब्दको सुरुमा चाहिँ के आइदियो त? ग आइदियो। यो गलाई चाहिँ हामीले ग नभनेर ख मान्नु पर्यो। यो खसँग प्लस आधा आ जोडिया छ, ख आधा ख प्लस आ इक्वल टु खा भन्यो। यहाँ चाहिँ खा लेख्ने। अनि यो द भनेको आधा द, यो द चाहिँ बिचमा शब्दको सुरुमा आएन, यो द चाहिँ शब्दको सुरुमा आइदिए थ हुन्थ्यो, पछाडि बिचमा आइरहेछ, यसलाई चाहिँ थ भन्न मिलेन, द नै भन्नु पर्यो। आधा द प्लस आ भन्ने स्वर जोडियो, आधा द प्लस आ दा, खा दा भयो। अब के भयो त? खादा। यसरी निकाल्ने है। यो हामीले जुन प्र्याक्टिस गरेका थियौँ हामीले अस्ति, मैले तपाईँलाई कतिौँ दिनमा थियो स्वर र व्यञ्जनको संयोजनमा मैले तपाईँलाई यो कुराहरू पनि सिकाइसकेको छु है। त्यही कुराहरूलाई मैले भनेको थिएँ त के हो त, यसलाई प्र्याक्टिस गरिसकेपछि अर्को ठाउँमा लगेर त्यसलाई लेखेर मात्र चाहिँ पढ्ने अभ्यास गर्नुहोस् भनेको थिएँ होइन। तपाईँ स्टेप छोडेर आउनुभयो भने यहाँ अवश्य पनि गाह्रो हुन्छ क्या। मैले तपाईँलाई हरेक स्टेप दिएको छु, जुन स्टेप अगाडि आउने कुरामा जोडिएर बसेको छ है, त्यो भएर त्यो स्टेप त्यहाँ इम्पोर्टेन्ट लागेन। आज चाहिँ त्यसको इम्पोर्टेन्स महत्त्व आज जानिन्छ। त्यो भएर डे वानदेखि स्टेपलाई फलो गरेर राम्रोसँग कोरियन भाषा पढ्नुहुन्छ भने तपाईँ जहाँसुकै बसेर पढ्दै हुनुहुन्छ, घरमा विदेशमा जहाँसुकै बसेर पढ्दै हुनुहुन्छ, तपाईँलाई एकदम इजी हुनेछ। र तपाईँ चाहिँ यहाँ इडुपलमा आएर अन्ना सरको गाइडेन्समा चाहिँ पढ्नुहुन्छ भनेपछि तपाईँ कुन कुन स्टेप फलो गर्दै हुनुहुन्छ, कहाँ पुगेको छ, तपाईँको प्रगति कति भइरहेछ, यी कुराहरूलाई लिसनिङको साथमा प्र्याक्टिसको साथमा सबै कुराको रेखदेख यहाँ हामी गर्छौँ होइन। त्यो भएर तपाईँ चाहिँ धनगढी आसपास नजिकै कहीँ हुनुहुन्छ भने धनगढी इडुपल नेपालमा आएर अन्ना सरलाई सम्झिन सक्नुहुनेछ है त। ल यो अब दोस्रो कुरा आयो। अनि नसँग आ, केसँग? नसँग आ जोडियो। न र ममा कुनै प्रभाव परेन। हामीलाई हेर्ने भनेको यहाँ चारवटा व्यञ्जन हो, ग द ब ज। शब्दको सुरुमा आएको बेला के के? ग द ब ज, ग द ब ज, ग द ब ज, याद गरिराख्नुहोस्, ग द ब ज है। ए नसँग आ जोडियो, आधा न प्लस आ है, के हुने भयो? ना। अब लेख्ने न प्लस आ ना, अनि ग प्लस आ गा। किन यो ग चाहिँ अब बिचमा आयो, यहाँ शब्दको सुरुमा आएन। शब्दको सुरुमा नआएपछि यसलाई के भन्नु पर्यो हामीले? ग नै भन्नु पर्यो। अनि आधा गसँग आ जोडिएपछि के हुने भयो? गा हुने भयो। अनि ग प्लस आ गा, नागा। अनि यो दसँग आ, यो जस्तै द प्लस आ इक्वल टु दा हुने भयो, नागादा, अनि बाहिर जानु भन्ने अर्थ भयो है त। ल यसरी चाहिँ के गर्नु पर्यो? खाली ठाउँ भर्नु पर्यो है। ल एउटा यो छ। अब मैले एउटामा दुईटा उदाहरण मैले तपाईँलाई गरेर देखाएँ होइन। बाँकी सबैको चाहिँ तपाईँहरूले चाहिँ यसलाई घरमा चाहिँ अभ्यास गर्ने, खाली ठाउँ भर्ने अभ्यास गर्ने है। ल यसलाई खाली ठाउँ गर्ने अभ्यास गर्नुहोला। अब म चाहिँ 2 नम्बरको चाहिँ दवाला व्यञ्जनमा चाहिँ देखाउँछु तपाईँलाई। ल।
के छ त यहाँनिर द, यो द भन्ने शब्दको सुरुमा आउँदा थ उच्चारण हुने भयो, बीचमा जाँदाखेरि द हुने भयो। अब यो चाहिँ द के हो त, सुरु पनि यही हो अन्त पनि यही हो भनेपछि यसलाई पनि परिवर्तन हुने भयो। किन सुरु हो नि त त्यो, अन्त पनि त्यही हो सुरु पनि त्यही हो, भनेको मतलब सुरु त भयो यसबाट। ल अब यो द शब्दको सुरुमा यसलाई थ अनि थ प्लस आ था, थ प्लस आ के हुने भयो था, था भनेको सबै है। ल त्यस्तै अर्को छ ए थ, थसँग वे भन्ने स्वर जोडियो। अनि यो द शब्दको सुरुमा आयो, यसलाई हामी आधा थ भन्ने भयौँ। अनि अर्को के छ त ओ प्लस ए, अनि के छ त ओ प्लस ए, मैले के भनेको थिएँ आधा ओ उच्चारण हुन्छ, ओ प्लस ए वे हुन्छ, के हुन्छ वे, थ प्लस वे भयो। अब थ प्लस वे के हुने भयो आधा थ र वे थोए, के हुने भयो थोए है। अनि यो ज प्लस ई, आधा ज प्लस ई के हुने भयो जी, अनि के भयो त अब यो थोए जी। यसरी उच्चारण निकाल्ने, सुरु सुरुमा चाहिँ यसरी निकाले पनि तपाईहरुलाई केही फरक परेन है। सुरु सुरुमा जसलाई पनि टाइम लाग्छ है, टाइम लाग्नु ठुलो विषय होइन, सुरु सुरुमा टाइम लाग्छ। अनि तपाईले दिनदिनै दिनदिनै यसलाई चाहिँ यसरी अभ्यास गर्दै जानुभयो भने आज तपाईलाई यति गर्नलाई 1 घन्टा लाग्यो भने भोलि तपाईलाई यति गर्नलाई 20 मिनट लाग्नेछ, किन त्यो दिन सुरु थियो है। त्यही भएर यही नियमहरूलाई तपाईले के एकचोटि खाली ठाउँ भरेर भएन, 3-4 चोटि खाली ठाउँ भर्नु पर्यो क्या। एकचोटि खाली ठाउँ भर्नुहोस्, अर्को ठाउँ लैजानुहोस्, फेरि खाली ठाउँ भर्नुहोस्, अर्को ठाउँ लैजानुहोस्, फेरि खाली ठाउँ भर्नुहोस्। एकचोटिमा यसरी स्वर र व्यञ्जनलाई, व्यञ्जन र स्वरलाई जोडेर खाली ठाउँ भर्नुहोस्, एकचोटि त्यसलाई स्वर र व्यञ्जनलाई चाहिँ यसरी अलग ठाउँमा नजोडेर त्यत्तिकै गर्ने प्रयास गर्नुहोस्, केही गल्ती हुनसक्छ। तेस्रो चोटि चाहिँ आरामसँग भइहाल्छ। अनि तेस्रो चोटि पनि गरिसक्यो भने चौथो चोटिमा चाहिँ यसको अर्थ के हुन्छ त नेपालीमा त्यसलाई पनि याद गर्नु पर्यो है। 1 र 2 नम्बरलाई एकदम कभर गरेर तपाईले है 1 र 2 नम्बरलाई 3-3 चोटि अभ्यास गर्नुहोस्, 4-4 5-5 जति सकिन्छ, जतिसम्म ल अब ठिक छ मलाई चाहिँ यो अक्षरहरू म लेख्न सक्छु भन्ने हुनु हुँदैन, तबसम्म 1 र 2 नम्बर नियमलाई नछोड्ने है। यो दुईटाले तपाईलाई अगाडि बढाइहाल्छ है। ल अब थोएजी भयो हैन। त्यस्तै अर्को एउटा बनाइदिन्छु म है। ल यहाँ म मिश्रित स्वरवाला बनाइदिन्छु है, अब गाह्रो हुन सक्छ। अनि यो थसँग यो द शब्दको सुरुमा आयो, यसलाई थ भन्नु पर्यो, आधा थ, अनि यो ए जोडियो, ए ए त्यहाँ थ प्लस ए इक्वल टु थे, अनि थे भयो, के भयो त थे। अनि ह, ह भन्ने व्यञ्जन आधा हसँग ह प्लस ओ प्लस आ भइहाल्छ, ओ प्लस आ के आधा ओ उच्चारण गर्ने, ओ प्लस आ वा के हुनेपछि वा, ह प्लस वा जोड्नु पर्यो, के हुने भयो त ह प्लस वा जोड्यो भने वा हुने भयो, आधा ह र वा राखिदिने, खुट्टो काटे ह र वा राखिदिने। अनि यो दुईटालाई सँगै लेख्नु पर्यो अब थे अनि आधा ह वा थे वा भयो, के भयो त थे वा है। ल यसरी है, यसरी खाली ठाउँ भर्ने। ल ल त्यस्तै अर्को छ एउटा ब वाला व्यञ्जन। ब शब्दको सुरुमा आउँदा फ, बिचमा पछाडि जाँदाखेरि ब भइहाल्यो है। ल अनि यो ब शब्दको सुरुमा आयो, अन्तिम पनि यही भयो। अनि बलाई शब्दको सुरुमा आउँदाखेरि हामी फ भन्छौँ, अनि फसँग ए भन्ने स्वर जोडियो, फ प्लस ए इक्वल टु फे, के भयो त अब फे, फे भनेको पेट अथवा जहाज। ल त्यस्तै अब अर्को छ यो फा। यो ब शब्दको सुरुमा आयो फ, फ, यो ब शब्दको सुरुमा आयो फ हैन, फसँग आ जोडियो फा। अनि यो डबल व्यञ्जन, यो डबल ब को के हुन्छ त प, शब्दको सुरुमा आउँदाखेरि सिङ्गल प, अनि मैले भनेको थिएँ शब्दको बिचमा जाँदाखेरि डेढवटा प भनेको थिएँ, यो चाहिँ शब्दको बिचमा गयो, हामीले डेढवटा पलाई लगाउनु पर्यो। डेढवटा पसँग उ जोडियो, आधा प र प भयो, यससँग उ भन्ने स्वर जोडियो, ए आधा प प्लस उ, आधा प प्लस उ, उ भन्ने स्वर जोडियो भने यसलाई चाहिँ पु हुने भयो, यस्तो फाप्पु हुने भयो, के हुने भयो त फाप्पु। अनि यो दसँग आ जोडियो दा, फाप्पु दा है। त्यस्तै यो यो चाहिँ के छ त? अ शब्दको सुरुमा स्वरवाला व्यञ्जन आयो, यसको कुनै ध्वनि छैन, जुन स्वर जोडियो त्यही, यसमा अ जोडियो, यसको चाहिँ पूर्ण अ बन्यो, अ भइहाल्यो है, अ। अनि बसँग गयो, ब भन्ने शब्दको बिचमा गयो, सुरुमा आएन, अब फ उच्चारण हुने भएन, त्यसको ब नै उच्चारण भन्ने भयो। अनि अ बु हुने भयो। अब बसँग उ, आधा ब प्लस उ भएपछि के हुने भयो? बु हुने भयो। के हुने भयो? बु, अबु, यसरी अबु भनेको माझी है। ल यसरी चाहिँ तपाईहरुले यसलाई पनि खाली ठाउँ भर्नु होला है। यसलाई स्क्रिनसट लिइहाल्नुहोस् उदाहरणको। अनि यो खाली ठाउँ भर्नको लागि यो भइहाल्यो हैन। ल यसलाई पनि लिनुहोस्। त्यस्तै अरू छ यहाँ तल ज, अब एउटा दुईटा अझै बचेका छन्। ग द ब ज, मैले ग द ब देखाएँ, अब ज चाहिँ यहाँ देखाउँछु। ल यो ज शब्दको सुरुमा आउँदा छ उच्चारण, बिचमा जाँदाखेरि ज है। शब्दको सुरुमा जाँदाखेरि ज पनि के भयो त? यो ज शब्दको सुरुमा आयो, यसलाई छ, आधा छ, यसमा अ भन्ने स्वर जोडियो, आधा छ प्लस अ इक्वल टु छ भयो, छ, छ भनेको म भइहाल्यो है। त्यस्तै ल अब यहाँनिर हेर्दा के छ त? यो छ शब्दको सुरुमा आयो, ज शब्दको सुरुमा आयो, यो जलाई छ भन्नु पर्यो भने यो जलाई ज नै भन्नु पर्यो, किन यो शब्दको सुरुमा आएन। ल यो ज चाहिँ के छ त? छ, आधा छ प्लस आ इक्वल टु के हुने भयो? छा, छ प्लस आ छा। अब यो जलाई हामीले छ भन्न मिलेन, किन शब्दको सुरुमा आएन, बिचमा अथवा पछाडि अन्तिममा आयो। अनि यो ज चाहिँ ज नै हुने भयो, आधा ज प्लस के जोडिया छ त? उ भन्ने स्वर जोडिया छ, ज प्लस उ जु, के हुने भयो? छाजु भयो। अब के भयो त? छाजु है। यसरी ल यसरी सबैलाई खाली ठाउँ भर्ने, खाली ठाउँ भर्ने। शब्दको सुरुमा आउँदाखेरि मात्र छ, पछाडि जाँदाखेरि ज नै उच्चारण हुने भयो है। ल त्यस्तै ल ल छ, ल चाहिँ शब्दको सुरुमा आयो, ल बिचमा गयो भने र नै हुने भयो। अनि यो र चाहिँ शब्दको सुरुमा आयो, ल हुने भयो, आधा ल प्लस आ इक्वल टु ला। अनि यो ला, अनि यो म्य भइहाल्यो, आधा म प्लस य म्य, अनि यो न तल झुन्डिया छ, आधा न लामेन है। अनि त्यस्तै लादियो, के भयो त यो? लादियो हैन। त्यस्तै लेमन, लेमन, यो लको चाहिँ केही छैन, यो चाहिँ अब तोते बोली जस्तै हो क्या, बच्चाहरूले पनि सानो छँदाखेरि के हो त रलाई ल भन्छन्, त्यस्तै किसिमको हो यो, अरू केही पनि छैन। यो रामेन भने पनि भयो, लामेन भने पनि भयो, त्यति धेरै वर्ड चाहिँ कोरियन भाषामा लबाट सुरु भएका एकदमै कम भेटिन्छन् है त। एउटा चाउचाउ भन्ने चाहिँ भेटिन्छ, लामेन होइन, अथवा कोही लामेन भन्छन् कोही रामेन भन्छन्, केही फरक परेन है। ल तर ग द ब जलाई स्पेसल ध्यान दिनु पर्यो। केलाई स्पेसल ध्यान दिनु पर्यो? ग द ब जलाई। ल यहाँ पनि मैले केही उदाहरण गरेर देखाइदिएँ। ल यसलाई खाली ठाउँ भर्नको लागि यो पनि राख्नुहोस् है। म चाहिँ के गर्छु त अब तपाईँलाई भन्दाखेरि सुरुबाट गरेर सबैलाई खाली ठाउँमा भरेर दिन्छु, तपाईँ चाहिँ आफूले गरेकोलाई चेक गर्नु होला है। मैले चाहिँ यो सबैलाई ल यसलाई पनि स्क्रिनसट लिइसक्नुभयो होला मलाई जहाँसम्म लाग्छ। कापीमा सार्नुहोस्, आफ्नो खाली ठाउँ भर्ने अभ्यास गर्नुहोस् र खाली ठाउँ भरिसक्यो भनेपछि अनि चेक गर्नु होला है। अब मैले त तपाईँलाई आइडिया टिप्स दिने हो, गर्ने नगर्ने चाहिँ तपाईँहरूको आफ्नो हातमा छ है त। ल म चाहिँ ल अब चाहिँ ग र द को हेरौँ, म खाली ठाउँ भरेर दिन्छु, तपाईँ चाहिँ चेक गर्ने है त। ल के छ त? खा, गसँग आ जोडियो तर ग शब्दको सुरुमा आयो, यसलाई खा भन्नु पर्यो। यसलाई खसँग आ जोडियो खा, दसँग आ जोडियो दा, खादा। अनि यो पनि ग शब्दको सुरुमा आयो, ख भन्नु पर्यो, खसँग आ जोडियो खा भइहाल्यो यो पनि। अनि उ प्लस इ, उ प्लस इ है, उ प्लस इ, आधा उ प्लस इ उइ हुन्छ, के हुन्छ त? उइ। अब यो स्वर छ, स्वरको स्वरै हो, केही फरक परेन। खा उइ, के हुने भयो त? खा उइ, खा उइ। त्यस्तै अनि ख, यो खसँग के भयो त फेरि? फेरि ल ल, खसँग यो ग शब्दको सुरुमा आयो, यसलाई के भन्नु पर्यो अब हामीले? ख भन्नु पर्यो। यो आधा ख भइहाल्यो। अनि यहाँनिर ओ र आ भन्ने स्वर सँगै लेखिया छ हैन, मिश्रित स्वर छ। अनि के भयो त? ओ प्लस आ, मैले तपाईलाई अभ्यास गर्न लगाइरहेको थिएँ है। आधा ओ प्लस आ इक्वल टु वा हुन्छ। के हुन्छ त? वा हुन्छ। अनि के हुने भयो त? अनि खसँग वा जोड्नु पर्यो, आधा ख प्लस वा गर्नु पर्यो। के हुने भयो त? अनि ख्वा हुने भयो। के हुने भयो त? ख्वा है। ल, अनि ख्वा। अनि अब यो ज शब्दको सुरुमा आएन, पछाडि आयो, ज नै उच्चारण भन्ने भयो ख्वाजा। के भयो त यो? ख्वाजा, यस्तो भयो है। ल, त्यस्तै न शब्दको सुरु बिचमा जहाँ गयो भने हामीले गद बजलाई ध्यान दिने हो। गद बज, अहिले यहाँ ग आएन, नसँग आ जोडियो ना, अनि गसँग आ जोडियो गा, बिचमा गइरहेछ, दसँग आ जोडियो दा। त्यस्तै यो ग शब्दको सुरुमा आयो ख भन्नु पर्यो, आधा खसँग आ आयो खा, गसँग उ गयो गु, खागु, खसँग इ आयो खी, यो शब्दको सुरुमा ग आयो ख भन्नु पर्यो खी, यो गसँग ए जोडियो गे, खिगे भयो है। त्यस्तै खोगी, अब के भन्नु पर्यो यसलाई? ग शब्दको सुरुमा आयो ख, खसँग ओ जोडियो खो, गसँग इ जोडियो खोगी, अनि यो खसँग ओ जोडियो खो, अनि रसँग उ जोडियो रु, अनि दसँग आ जोडियो दा, खोरुदा। त्यस्तै सी गे, स प्लस इ सी, अनि गसँग ए जोडियो गे, सिगे यसरी लेखे पनि भयो, सिगे यसरी लेखे पनि भयो, केही फरक परेन, जस्तो सुकै लेख्या भए पनि दुइटै सही छ। ए उच्चारण आउनु पर्यो तपाईँको मुखमा है त। ल, त्यस्तै अर्को छ, यो द शब्दको सुरुमा आयो, यसलाई हामी भन्छौँ थ, थसँग आ जोडियो था, यो थसँग ओ प्लस ए वे, थ प्लस वे थोए हुने भयो, थोए, अनि ज प्लस इ जी, थोए जी है। त्यस्तै थुरिदा, द शब्दको सुरुमा आयो थ, थसँग उ जोडियो थु, र प्लस इ रि, the plus आ दा, थुरिदा। थ, यो द शब्दको सुरुमा आयो थ भन्नु पर्यो, थ प्लस आ था, अनि स प्लस इ सी, थासी। थसँग यो द शब्दको सुरुमा आयो थ भन्नु पर्यो, यसमा उ प्लस इ उइ, उ प्लस इ उइ, थ प्लस उइ थुई, के हुने भयो अब? थुई, अनि ए, थुई ए, यस्तो हुने भयो है त। त्यस्तै अर्को छ थ प्लस ए थे, ए थे हैन, ह प्लस वा वा, थे आधा ह, खुट्टा काट्या ह लेखिदिउँ अनि वा लेखिदिउँ, थे वा, यस्तो भयो है। ल, थ प्लस आ था, अनि र प्लस इ री। त्यस्तै यो द शब्दको सुरुमा आयो थ भन्नु पर्यो, थसँग उ जोडियो थु, अनि पछाडि बिचमा द गयो, त्योसँग इ जोडिया छ, यसलाई द नै भन्नु पर्यो। थु the a, the plus E the, a plus a a, थु the a. अनि द शब्दको सुरुमा आयो थ प्लस आ था, अनि यो छ हो, यो बिचमा गए पनि छ, बिचमा जहाँ गए पनि छ नै हो। छ प्लस इ छि, अनि the plus आ दा, था छि दा है। ल, यसलाई पढेर हेरौँ। खादा, खादा जानु, खाउई कैँची, खाउई कैँची, ख्वाजा बिस्कुट, ख्वाजा बिस्कुट, नागादा बाहिर जानु, नागादा बाहिर जानु, खागु फर्निचर, खिगे मेसिन, खिगे मेसिन हैन, खोगी मासु, खोरुदा छान्नु, सिगे घडी, सिगे घडी। त्यस्तै छ। था सबै, था सबै, था सबै, थोएजी, थोएजी बङ्गुर, थोएजी बङ्गुर, थुरिदा दिनु, थुरिदा दिनु, थासी फेरि, थासी फेरि, थुइए, थुइए पछाडि, थुइए पछाडि, अनि थेवा वार्तालाप, थेवा वार्तालाप, अनि थारी खुट्टा पुल, थारी खुट्टा पुल, थुदिय, थुदिय अन्तमा, थुदिय अन्तमा, थाछिदा चोट लाग्नु, चोट लाग्नु भएछ, चोट लाग्नु बनाउने, चोट लाग्नु, थाछिदा चोट लाग्नु है। यसरी चाहिँ हामीहरूको यसलाई हामीहरूका केही यहाँ छन्, ल यसलाई चेक गर्नु होला। हामी तलका बाँकी भागलाई गरेर हेर्नेछौँ है त। ल।
ल अब के छ त, ग र द लाई हेऱ्यौँ, ब र ज को बाँकी छ। ग द ब ज चारवटा व्यञ्जन भनेको थिएँ हैन। ल यो ब शब्दको सुरुमा आउँदा फ हुने भयो, यो शब्दको सुरु पनि यही भयो, अन्त पनि फसँग ए जोडियो फे हैन। अनि यो ब शब्दको सुरुमा आयो फ भन्नु पर्यो, फसँग ओ जोडियो फो, अनि दसँग आ जोडियो दा, फो दा। अनि यो फसँग अ जोडियो फ, रसँग इ री, अनि दसँग आ दा, फरिदा। अनि फसँग ओ फो, अनि गसँग इ गी, फोगी। अनि अ भइहाल्यो, यो स्वर वर्ण भइहाल्यो अ, बसँग उ बु। अब यो के हो त, शब्दको बिचमा आयो, यसलाई ब भन्नु पर्यो, अबु। अनि यो ब शब्दको सुरुमा आयो फसँग आ फा, यो मिश्रित व्यञ्जन बिचमा आयो, बिचमा आयो भने डेढवटा उच्चारण, अनि डेढ उच्चारणको साथमा उलाई पनि जोड्नु पर्यो, फाप्पु भन्नु पर्यो, फाप्पु। अनि दसँग आ दा, फाप्पु दा हैन। त्यस्तै फसँग आ फा, अनि दसँग आ दा, फादा। अनि फसँग ए फे, उ उ स्वर वर्ण आइहाल्यो फेउ, अनि दसँग आ दा, फेउदा। अनि फसँग ए फे, अनि छसँग उ छु, फे छु। ल चाइनिज भन्दा हैन। त्यस्तै ज शब्दको सुरुमा आउँदा छ, बिचमा जाँदा ज भइहाल्यो। ल यी ज शब्दको सुरुमा आयो छ भन्नु पर्यो, छसँग अ छ है। अनि य, यो स्वर वर्ण भइहाल्यो य, अनि जसँग आ यो बिचमा आयो, सुरुमा आएन, ज नै भन्नु पर्यो, ज प्लस आ जा, य जा है। अनि यो आ शब्दको सुरुमा स्वर वर्ण आयो आ, अनि बिचमा ब आयो, ब प्लस अ ब, अनि ज प्लस इ जी, आ ब जी है। अनि छ प्लस उ छु, अनि छ प्लस आ छा, छ प्लस आ छा दा, the plus आ दा, छादा है, छादा के भयो त। त्यस्तै छ प्लस इ छी, ख प्लस इ खी, अनि the plus आ दा, छिखिदा है, छिखिदा पालना गर्नु। ल त्यस्तै छ अर्को छ प्लस उ छु, छ प्लस उ छु, the plus आ दा, छु दा। अनि छ प्लस आ छा, अनि ज प्लस उ जु, छाजु। त्यस्तै छ प्लस ओ छो, अनि इ भइहाल्यो, अनि the plus आ दा, छोइदा है। ल यसलाई पनि हेरौँ एकछिन। फ प्लस ए फे, फे भनेको पेट अथवा पानी जहाज, फे पेट अथवा पानी जहाज। फोदा, फोदा हेर्नु देख्नु, फोदा हेर्नु देख्नु। फरिदा, फरिदा फाल्नु। फोगी, फोगी, फोगी उदाहरण। अबु माझी, अबु माझी। फाप्पुदा व्यस्त हुनु, फाप्पुदा व्यस्त हुनु। त्यस्तै फादा, फादा समुद्र। फेउदा सिक्नु, फेउदा सिक्नु। फेछु चाइनिज बन्दा, फेछु चाइनिज बन्दा। त्यस्तै छ छ, छ भनेको म, यजा, यजा, यजा भनेको केटी, आबजी, आबजी भनेको बुवा, छु भनेको हप्ता, छु भनेको हप्ता, छादा, छादा भनेको सुत्नु, छिखिदा, छिखिदा भनेको पालना गर्नु, छिखिदा पालना गर्नु, छुदा, छुदा भनेको दिनु, छाजु, छाजु भनेको प्राय, छोइदा, छोइदा भनेको कस्नु। यसरी भयो है। ल यसलाई पनि चेक गर्नु होला। र मैले भनिसकेँ तपाईँलाई एकचोटि मात्र अभ्यास नगर्नुहोस्, दुई तिनचोटि खाली ठाउँ भर्ने गर्नुहोस्। स्वर शब्द पहिला त हामीहरूलाई त व्यञ्जन र स्वरै जोड्न गाह्रो भइरहेको हुन्छ होइन, त्यो भएर पहिलो ट्राईमा चाहिँ व्यञ्जन र स्वर जोड्ने अभ्यास हुन्छ। दोस्रो ट्राईमा ग द ब ज शब्दको सुरुमा आउँदाखेरि ख थ प छ भन्ने कुरालाई ध्यानमा राख्न सजिलो हुन्छ। तेस्रो चोटिमा चाहिँ हामीहरूलाई सबैलाई सजिलो हुँदै गइहाल्छ। त्यसो भएर तिन चारचोटि चाहिँ अभ्यास अवश्य पनि गर्नुहोला। र साथै वर्ड मिनिङलाई चाहिँ भुल्न, अभ्यास गर्न न, याद गर्न चाहिँ नभुल्नुहोला है। अब कोरियन भाषा पढ्दै हुनुहुन्छ भने के को अर्थ के हो भन्ने कुरै बुझेनौँ भने हामीले चाहिँ कोरियन भाषा पढ्नुको कुनै अर्थ रह्यो त? कुनै पनि अर्थ छैन। जस्तै म भन्नलाई छ भन्दो रहेछ हैन, अनि सुत्नुलाई छादा भन्ने रहेछ, कुनै कुरा सिक्नुलाई फेउदा भन्ने रहेछ भन्ने कुरा तपाईले बुझ्नु पर्यो। वर्ड मिनिङ याद गर्दाखेरि Korean to Nepali, Nepali to Korean दुवैतिरबाट याद गर्ने। ल यसलाई चेक गर्नु होला है त। ल त्यस्तै हो, वर्ड मिनिङ याद गर्दाखेरि के गर्नु पर्यो भन्दाखेरि पहिला चाहिँ यतालाई फोगी उदाहरण, फोगी छोपेर नेपाललाई छोपेर याद गर्नु पर्यो। फोगी उदाहरण, फोगी उदाहरण, यसरी याद भइसक्यो भनेपछि यताबाट पनि याद गर्नु पर्यो। कोरियनलाई छोप्ने, उदाहरण फोगी, उदाहरण फोगी, माझी अबु, व्यस्त हुनु, फापुदा, उल्टो सुल्टो पढ्ने है। दुवैतिरबाट पढ्यो भने अलिकता 2 दिन दिमागमा बस्ने कुरा अलि 4 दिनसम्म बस्छ कि अलि लङ टाइमसम्म भुलिँदैन है। ल अनि के हो भने कुनै कुरालाई कन्टिन्यू दिइराख्यो भने चाहिँ हामीहरूको दिमागमा बसिराख्छ। अब यो चाहिँ के हो त, यो रटुवा विद्या हुन्छ। रटुवा विद्या चाहिँ लङ टाइम चाहिँ दिमागमा बस्दैन। अब लङ टाइम दिमागमा बसाउनलाई रटुवा भए पनि कन्टिन्यू त्यसलाई हेरिराख्यो भने बल्ल लङ टाइम दिमागमा बस्ने हो के है। त्यो भएर आज याद भयो भोलि छोडिदिने भन्ने होइन। तपाईँलाई याद भयो, याद भयो भनेपछि के गर्ने त, हप्ता 2 हप्ता कन्टिन्यू त्यो याद भएको कुरालाई पनि 5-5 मिनट सधैँ रिभाइज गरिदिने। तपाईँलाई याद गर्न पो 1-1.5 घन्टा लाग्ने हो, रिभाइज गर्न त 5 मिनट पनि धेरै हो। यति कुरालाई 5 मिनट 10 मिनटमा यो चारवटै अक्षरहरू सबै पढ्न सकिन्छ हैन। एकचोटि याद भइसक्यो भने बिचमा कहिलेकाहीँ एक दुईटा एक दुईटा भुलिन्छ, त्यो पनि फेरि के हो त रिभाइज हुँदै गएर सबै याद भइहाल्छ। हो त्यो एकचोटि याद, फर्स्टचोटि याद भयो, एक दिन तपाईँलाई याद भयो भने त्यसलाई चाहिँ हप्ता 2 हप्तासम्म फेरि त्यो याद भएको कुरालाई चाहिँ छोडिदिने होइन, कहाँ त्यो कापीको पानामा पछाडि फालेर छोडिदिने होइन, त्यसलाई रिभाइज हेरिराख्ने, एक हप्तासम्म त्यसलाई हेर्ने, एक हप्तासम्म कन्टिन्यू त्यसलाई हेऱ्यो भने कसो त्योसँग क्लोज भएन। कुनै मान्छे एक दिन आयो तपाईँसँग अनि भेट्यो होइन, अनि गयो भने तपाईँ त्यो मान्छेको कहिलेकाहीँ त अनुहार पनि भुलिन्छ, नामको त परेको कुरा होस्। त्यो मान्छे आएर तपाईँसँग एक हप्तासँग तपाईँसँग बस्यो भनेपछि तपाईँलाई त्यसको याद, अनुहार याद हुन्छ, त्यसको चरित्र याद हुन्छ, धेरै कुरा त्यो मान्छेको बारेमा बुझिन्छ एक हप्तासम्म। हो त्यस्तै हो, तपाईँले एउटा शब्दार्थलाई याद गर्नुभयो, फेरि छोडिदिनु भयो भनेपछि त्यो भुलियो। तर याद गरेर कन्टिन्यू त्यसलाई एक हप्तासम्म त्यहीलाई हेरिराख्नुभयो त हरेक दिन रिभाइज गर्नुभयो भने त्यो अक्षर पनि हामीहरूको दिमागमा लङ टाइमसम्म बस्छ भन्ने मेरो सोच छ। त्यस्तो किसिमले पढ्नुहोस् भन्ने म चाहन्छु है त। ल त्यस्तै एउटा यो छ र, मैले भनिसकेँ र शब्दको सुरुमा आउँदा खासै उच्चारण शब्दार्थहरू पनि भेटिँदैन। अब एउटै शब्दार्थ यहाँनिर भेटाएको छ, यो बाँकी त दुइटै इङ्ग्लिस नै हुन् होइन। लादियो रेडियो भइहाल्यो, रेडियो नै लेख्न खोजे हो, त्यसलाई लादियो भनियो, यसलाई लामेन भन्ने। अब के भन्ने, लामेन, लामेन भनेको चाउचाउ, अनि लादियो भइहाल्यो होइन। अनि त्यस्तै अर्को छ लेमोन, यस्तो खालको छ है त। ल यसरी चाहिँ तपाईँ यसलाई घरमा राम्रोसँग अभ्यासको साथमा 1 नम्बर नियम आज हामीले कभर गऱ्यौँ। भोलि नेक्स्ट डे हामी 2 नम्बर नियम, 1 र 2 नम्बर नियम मैले तपाईँलाई भने आधारभूत उच्चारणहरू हुन् जसले चाहिँ कोरियन भाषामा 70% है, 70-75% जति कभर गर्छ। त्यो भएर यो नियमलाई पनि तपाईँले एकदमै स्पेसल ट्रेनिङ, स्पेसल समय दिएर तपाईँले याद गर्नु पर्यो। र भोलिको नियम पनि एकदमै महत्त्वपूर्ण छ। ल आज तपाईँले यसलाई अभ्यास गर्नुहोला। भोलि हामी नेक्स्ट डेको भिडियो लिएर आउने नै छौँ। तबसम्मको लागि बिदाई दिनुहोस्। हस्त नमस्ते, धन्यवाद।